हिमाली जिल्ला मुस्ताङमा दुर्लभ हिउँ चितुवाको संख्या पत्ता लगाउन अध्ययन सुरुवात गरिएको छ। बायोकोस नेपाल र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जोमसोमको संयुक्त समन्वय र सहकार्यमा यहाँका उच्च लेकमा हिउँ चितुवा संख्या यकिन गर्न क्यामेरा ट्र्यापिङ मार्फत अध्ययन अनुसन्धान सुरु गरिएको हो। बारागुङ मुक्ति क्षेत्रको झोङ, पुडाङ, छेङ्गुर, थोरङफेदी, फ्ल्याग, धारकाजुङ र मुस्ताङ डोल्पा सडकको उच्च लेकमा 15 थान क्यामेरा जडान गरिएका छन्। अब घरपझोङ गाउँपालिका अन्तर्गत स्याङ मार्फा र चिमाङ गाउँको उच्च लेकमा थप क्यामेरा हिउँ चितुवा ट्र्यापिङको लागि थप क्यामेरा जडान गरिने बताइएको छ। सम्भावित हिउँ चितुवा वासस्थान क्षेत्रलाई केन्द्रित गरी राखिएका ट्र्यापिङ क्यामेरा 2 महिनासम्म लेकमा राखिनेछन्। हिउँदयामा हिउँ चितुवाको संख्या यकिन गर्न र हिउँ चितुवाको गतिविधि थाहा पाउन क्यामेरा जडान गरिएको हो। बायोकोर्स नेपाल र एकाप मिलेर बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गतका उच्च लेकमा हिउँ चितुवाको संख्या यकिन गर्न, हिउँ चितुवाको आहारा प्रजातिको अवस्था र मानव र हिउँ चितुवा बीचको द्वन्द्वको अवस्था पहिल्याउन लागेका हुन्। त्यस्तै जलवायु परिवर्तनको कारण हिउँ चितुवाको वासस्थान र विद्यमान अवस्थाको जानकारी लिने उद्देश्यले हिउँ चितुवाको अध्ययन अनुसन्धान गर्न क्यामेरा ट्र्यापिङ सुरु गरिएको बायोकोस नेपालले जनाएको छ। मुस्ताङमा पटक पटक हिउँ चितुवा अध्ययनको लागि क्यामेरा ट्र्यापिङ लगायतको काम भए पनि हालसम्म कतिको संख्यामा हिउँ चितुवा छन् भन्ने तथ्य यकिन हुन सकिरहेको छैन।